Hello and everyone, welcome to my new vlog. आज चाहिँ नयाँ भ्लगका साथ उपस्थित भएको छु। आजको भ्लग चाहिँ रबि लामीछानेको जुन प्रतिशोध जुन साधेको थियो सरकारले, त्यसको हामी चाहिँ विरुद्धमा चाहिँ आज हामी हस्ताक्षर सङ्कलन गर्दैछौँ। हामी सेन्दाईमा चाहिँ सेन्दाईको जुन यो आक्रमण विश्वविद्यालय हो, यहाँको जुन टेक्निकल विश्वविद्यालय, यहाँ चाहिँ हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू छौँ। हामी अहिले चाहिँ हस्ताक्षर सङ्कलन गर्ने क्रममा छौँ।
वडा छ होला।
आज विद्यालयमा चाहिँ विशेष कार्यक्रम आज यहाँ चाहिँ ओपन क्याम्पस भएको कारणले गर्दाखेरि हामी चाहिँ आज शनिबार भए पनि यहाँ विद्यालयमा उपस्थित भएका छौँ। बाहिरको वातावरण चाहिँ एकदम राम्रो छ र बाहिर चाहिँ आज एकदम शीतल छ होइन। गर्मी चाहिँ खासै धेरै चाहिँ छैन, तर चाहिँ एकछिनपछि गर्मी बढ्ने सम्भावना चाहिँ छ, किनभने घाम लागेको छ। तैपनि हामी चाहिँ आज निरन्तर रूपमा चाहिँ यहाँ आज आक्रमणको सबै विद्यार्थीको चाहिँ हस्ताक्षर सङ्कलन गर्ने हाम्रो चाहिँ सङ्कल्प छ। त्यही हो, हामी चाहिँ किन चाहिँ सरकारले प्रतिशोध छाँटेको छ त्यसको विरुद्धमा जुन अदालत लगाएर सेटिङ मिलाएर चाहिँ यसरी प्रतिशोध छाँटेको कुरालाई चाहिँ हामी सबै विद्यार्थीहरूले एकबद्धता जनाउँदै आजको कार्यक्रम चाहिँ हस्ताक्षर सङ्कलन रहनेछ। र हामी चाहिँ ब्रेक टाइममा अथवा बिचको जुन रेस्ट टाइमलाई हामीले खर्च गरेर नास्तातिर पनि हामीले चाहिँ यहाँ अहिले हस्ताक्षर सङ्कलन गरिरहेका छौँ। हाम्रो सम्पूर्ण साथीभाइहरू भ्लगमै हो।
साइन गर्दैछु भनेको बेला आएन, साइन मात्र।
हस्ताक्षर सङ्कलन गर्ने कार्यक्रम अझै सुरु भएर सुरुवात भइसकेको छ र अब हाम्रो सुजन ब्रोले चाहिँ हस्ताक्षर गर्दै हुनुहुन्छ।
है, म त पुरै नि राष्ट्रवादी जय जय
ल, किनकि कुनै एउटा व्यक्तिको विरुद्धमा सरकार लागि पर्दाखेरि हामी चाहिँ त्यसको विरुद्धमा हामीले पनि बोल्नुपर्ने हुन्छ।
नेपाल नाम पनि कति भयो नले यार।
एउटा नागरिकलाई राम्रो गर्छु भन्ने हाम्रो रिजन सान आइसकेका छन् र केही भन्नु छ रिजन? अहिले आज हामी शनिबार भए तापनि हामी विद्यालय आएको छु, कारण के होला?
म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामीले रवि सरको लागि यति गरिसकेपछि रवि सरले यो गर्मीलाई चाहिँ अलिकति मेन्टेनेन्स गर्नुपर्ने हुन्छ।
त्यो त हो कि मैले प्रश्न चाहिँ एउटा भनेको छु, तपाईँले जवाब अर्को दिनुभएको छ। आज शनिबार भए तापनि किन विद्यालय आउनुभयो भन्ने कुरा मैले सोधिरहेको छु।
ए ए त्यो चाहिँ यो जिन्दगीको सबभन्दा के भन्छ त्यसलाई, चुराइ, एकदम कठिन कठिन मोड हो।
कठिन मोड, कठिन मोड हो।
आज मेरो बेलुका छुट्टी थियो, दिनभरि सुतेर चाहिँ म बेलुका यसो रमाउँ भन्ने सोचेको थिएँ मैले।
मैले यो भिडियो चाहिँ युट्युबमा अपलोड गर्दा केही समस्या त हुँदैन नि? मैले चाहिँ यसरी चाहिँ अब जेन जेन दाइजो भने चाहिँ मैले केउखा पराई मराइमा नि त्यसरी
जेन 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 दाइजोबु के आगे मस्का देन दाइजो आगे ते दाइजोबु देश युट्युब नि आगे ते म इसी टिकटक नि आगे ते म दाइजोबु दासी नामले म सुकिना दो
यस्तो हाम्रो एकदम एसएससी व्यक्ति, एकदम सिन्चेचुने व्यक्ति, त्यसपछि माझी मेना व्यक्ति, गाम्बारो हितो होइन, इचिबान हितो तोप्पु, इचिबान तोप्पु होइन, क्लास चाहिँ इचिबान तोप्पु नै त
ए इचिबान चाहिँ ज्यानै ज्यानै इचिबान चाहिँ होइन त्यो पनि।
तोप क्लास नै त निस्केर होइन। अब मैले चाहिँ अब अरू के भनौँ र, आज हाम्रो ओपन क्याम्पस प्लस चाहिँ न्युगाको सिकीको तयारी होइन, अनि हाम्रो तल गाडी देख्नु
आज हाम्रो कङ्ग्रेसहरू त्यो गाडी सधैँ चाहिँ यो गाडी एकदम धुलो मैलो हुन्थ्यो भने पनि आज चिटिक्क पारेर बाहिर सजाएर राख्नुभएको छ उहाँहरूले।
एकदम हामी खुसी छौँ।
हामी खुसी छौँ यसको लागि।
र अब एकछिन
यिनी चाहिँ हाम्रा मरी अध्यक्ष हुन्।
म चाहिँ राप्रपाको अध्यक्ष चाहिँ पछि, रास्वपाको चाहिँ पछि बन्न सक्ने चाहिँ के सम्भावना।
रापर होइन, राष्ट्रपा, राष्ट्रपाको चाहिँ हामी चाहिँ सबै राष्ट्रपाको समर्थक हो।
हामी चाहिँ सबै एकजुट भएर चाहिँ अब
राम्रो गर्ने भनौँ, राम्रो गर्ने जुनसुकै पार्टी होस्, तर राम्रो गर्नेको
हामीलाई पार्टीको हिसाब छैन, देशको विकास हुनु पर्यो होइन।
देशको
हामीलाई देशको विकास चाहियो।
हो
हामी रोजगार थियो भने विदेशमा आएर यस्तो दुःख गर्ने थिएनौँ, आफ्नै देशमा गर्थ्यौँ होइन।
एकदम युवाको आवाज सुनौँ त हामी किन हामी आज
हो, मेरो पनि त्यही कुरा हेर्नुहोस् होइन, हामी चाहिँ अब देशमा केही गर्न नसकेर गर्न त गर्न खोजेकै हो, तर पनि अवसरहरू छैन होइन, अवसरहरू कमै छ।
देशमा सरकारबाट केही सहयोग भइदिएको भए होइन?
त्यही भएर हामी चाहिँ केही गर्न लागि अर्का देशमा यसरी रातभरि काम गरेर दिनभरि यसरी पढ्न बाध्य भइरहेछौँ।
बिल्कुल।
त्यसको लागि चाहिँ हामी केही हुन्छ, केही राम्रो होस् भनेर यहाँ के अरे साइन यसमा गर्दैछौँ होइन।
होइन, आज चाहिँ राम्रो गर्ने व्यक्तिको पक्षमा चाहिँ हामी उभिएका छौँ होइन।
यहाँ त्यही हो, यसमै हाम्रो कुरालाई फेरि
यता welcome साइन गरिसक्नु भएको छ एकदम। बलिरामज्यू केही भनाइ छ अहिले यो बिचमा?
बिचमा उहाँले सकेर मात्रै लेख्नुहुन्छ।
आज सुत्न पाए हुन्थ्यो।
हाम्रो टिकाराम अब हाम्रो एकदमै हाम्रो पहिला नेपालमा हुँदाखेरि चाहिँ उहाँले रेडियोमा बसेर धेरै कार्यक्रम सञ्चालन गरिसक्नु भएको छ र
बनाउनु दाइ, अनि भ्लग बनाएर चाहिँ ट्याक्क हाल्नु पर्छ है।
कार्यक्रम पनि सञ्चालन गरेर सञ्चालक पनि भएर उहाँले पहिलाको जुन उहाँको सहकर्मी हुनुहुन्छ के अरे दिलीप के अरे दीपक, अहिलेको जुन मेयर ढोरपाटनको मेयर देवकुमार नेपालीसँग उहाँले लामो समय सहकार्य गर्दै उहाँ चाहिँ अहिले नेपालमा केही गर्छु भन्दा भन्दै पनि उहाँ चाहिँ अवसरहरू धेरै अवसर त थिए तर गर्न नसकेर त्यहाँको परिस्थितिले गर्दाखेरि जापान आउनुभएको छ।
देवकुमार नेपाली। होइन, उहाँको नाम चाहिँ नलिउँ क्या।
तपाईँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई। म चाहिँ नेपालमा हुँदा चाहिँ करिब करिब 5 वर्ष जति चाहिँ रेडियोमा रहेर पत्रकारिता गरेँ होइन। अब देशको अवस्था त्यस्तै देखिसकेसँगै उज्जवल भविष्यको लागि विदेशी नै बाध्यता पर्यो।
बिल्कुल।
जस अहिले चाहिँ 5 वर्ष नेपालमा बस्दा चाहिँ कुनै पनि पार्टीमा त्यस्तो आस्था चाहिँ राखिएन, तर अहिले देशको अवस्था देख्दाखेरि चाहिँ माया लाग्यो। र अहिले रबि लामीछानेप्रति भइराखेको प्रतिशोध चाहिँ प्रतिशोध नै हो जस्तो लाग्छ। अब सबैतिरबाट अति भ्रष्टाचार गर्नेहरू पनि सानो रकम तिरेर मात्रै छुटिराखेका छन् भने रबि लामीछानेले चाहिँ देशको धेरै ठाउँमा घुमाएर एकदमै धेरै दुःख दिइराखेको लागेर आज हामीले अब विदेशमा रहेर पनि दुःख गरिराखेका छौँ। त्यसमा पनि रबि लामीछानेको साथ र सपोर्टको लागि हामीले हस्ताक्षर अभियानमा चाहिँ सहभागी भई मेरो पनि त्यसमा हस्ताक्षर गरेँ। धन्यवाद।
हस्ताक्षर। हाम्रो खडक चाहिँ अब नेपालमै धेरै अवसरहरू थिए, अवसर एउटा युवाहरूको लागि पनि धेरै अवसरहरू पनि छन् होइन। हाम्रो देशमा धेरै गर्नुपर्ने छ, तैपनि त्यसको बावजुद पनि अब जापानमा आउनको कारण र अहिले चाहिँ हस्ताक्षर गर्नको कारण के हो त?
सर्वप्रथम त हाम्रो हरि सरलाई धन्यवाद होइन, छोटो मिठो तपाईँले बोल्न अवसर दिनुभयो, तपाईँले धेरै धेरै धन्यवाद।
छोटो मन्तव्य राखिदिनु त समयको बावजुद छुट्याएर।
र छोटोभन्दा छोटो हाम्रो देश नेपाल, हाम्रो मातृभूमि, आमा बराबरको माया लाग्छ। हामी विदेशी भएर विद्यार्थी भएर बाहिर बसिरहेछौँ, आफ्नो आफ्नो भविष्यको लागि सङ्घर्ष गरिरहेछौँ र त्यति हुँदाहुँदै पनि देशप्रति माया भएर अर्को कुरा के छ भन्दाखेरि देशको अलि विकृति यताउता भ्रष्टाचारहरू अलिकति बढी बढेको हुनाले कोही एउटा व्यक्ति चाहिँ देश त्यसको लागि विरुद्धमा लडिरहँदाखेरि ऊ आफै नै लाई फसाइएर विभिन्न जालजेल गरेर उसलाई नै अलि भित्र राखेर अलिकति दमन गरेको हो कि र देशको चिन्तित मान्छे व्यक्ति एकदम प्रति सबैले रुचाएको मान्छेलाई चाहिँ अलिक दबाएको हो कि भन्ने त्यसप्रति हाम्रो फुल समर्थन भएर हामीले हस्ताक्षर गरेर उहाँलाई एउटा सपोर्ट र उहाँ भनेको भोलि देशको भविष्य पनि देखिएर भोलि हामी त विदेशमा भयौँ, हाम्रो राम्रो भयो, भोलि पछि हाम्रो बालबालिकालाई यसरी हामी जस्तै बाहिर विदेशी हेरेर दुःख गर्न नपरोस्, सुन्दर भविष्य देशकै लागि देशमै होस् भन्ने हिसाबले हामीले एउटा उहाँप्रति हस्ताक्षर एउटा सपोर्ट भनौँ, एउटा आस्था गरेको छौँ।
आज हस्ताक्षर गरियो, एकदम एकदम हस्ताक्षर अभियान। धन्यवाद।
हस् धन्यवाद।
यतिको
कहिले सेन्दाई पनि।
हाम्रो रिजन ल समय भइसकेको छ साथी, त्यसपछि हाम्रो